त्यता जानु नि, त्यता। ओ भाइ,
कहाँहरू देखेको यहाँ
यहाँनिर।
अलि पछाडि सर, पछाडि हो त्यहीँ।
होइन, यस्तो भेल्काले सकभर यता ल्याएको हुनसक्छ कि।
त्यहीँ
माछा मार्न छिरेछ नि त नि।
केमा?
झुलले रहेछ। झुलले।
झुल? कहाँको मान्छे? आउनु त आऊ। खै पामेको खै यहाँ?
पामेको आइसक्यो। बाई। एफएफले भेटा, एफएफले अहिले उद्धार गरेको छ। सानो सानो रहेछ नि बच्चाहरू।
यो केटी पनि रोइदिए।
अब आमै रोइदैछ, बच्चाहरू रुन्छन् त नि बिचरा, सानो केही थाहा छैन। छिमेकी हो नि त तिनीहरू।
दर्शकवृन्द, फेवातालमा झुल थाप्ने क्रममा 33 वर्षीय बागलुङ नगरपालिकावासी सुखबहादुर मगरको मृत्यु भएको छ। उनी आज झरी परेका कारणले गर्दा काममा नगएका र साथीसँग झुल थाप्नका लागि फेवातालको ल्यान्डिङ जोनको माथिपट्टि गएका थिए। त्यसै क्रममा उनी डुब्न पुगे। डुब्न पुग्दा स्थानीय 15-20 जनाले हेरेको हेरै गरिरहे। कोही पनि पौडी खेल्न नजान्ने भए पछाडि उनी त्यत्रा मानिसहरूको अगाडि नै फेवातालमा डुबे।
देख्नुभन्दा एकैछिन, एक मिनट ढिलो भयो क्या।
है? हेर्दा
हेर्दा हेर्दा त म आउँदाखेरि चाहिँ यहाँ भुल्का छ, यहीँ हेरिदिनु न, यहीँ हेरिदिनु भन्दै हुनुहुन्थ्यो क्या।
के गर्न रहेछन्? पौडी खेल्न त पक्कै आएन।
पौडी खेल्न त होइन, यिनीहरू झुल खेल्न आएको।
झुल भनेको?
झुल भनेको हाम्रो मच्छरदानी हुन्छ नि, हो त्यस्तो झुलमा माछा मार्न आउनुभएको उहाँहरू।
है? देख्नुभयो तपाईँले पछि चाहिँ?
होइन, मैले चाहिँ निकालेको नि देखेँ।
तपाईँ चाहिँ बचाउन जाँदा जाँदा डुब्यो?
म बचाउँदा जाँदा जाँदै डुब्नु भयो।
के को भएको खास, कति बेला हो, के हो?
लगभग एक घन्टा भयो होला है, एक घन्टा भयो होला क्या। एक घन्टा अगाडि म चाहिँ जाल थापेर आउँदै थिएँ, उताबाट जाल थाप्ने भनेर आउँदै थिएँ। अनि यहाँ डुङ्गा ल्याउनु, यहाँ डुङ्गा ल्याउनु भन्नुभयो, यहाँ मान्छे डुबेछ डुङ्गा ल्याउनु भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ त्यहाँबाट डुङ्गा यहीँ नजिकै थियो क्या, म 2 मिनट ढिलो भयो क्या, 2 मिनट ल म छोरी मान्छे हो, फेरि डुङ्गा चलाउँदा चलाउँदा आउँदा आउँदा यहीँ डुबेछ, यहीँ डुबेछ भन्नुभयो क्या। मैले चाहिँ देख्न पाइनँ क्या। त्यहाँ चाहिँ मान्छे थियो, 5-6 जना त थियो।
बच्चाहरू?
बच्चाहरू थियो, ठुल्ठुलै मान्छे थियो, तर पौडी खेल्न आउँदैन भन्दै थियो सबैले।
सबैले। मान्छेको आँखै अगाडि बच्चा डुबेको?
बच्चा होइन, ठुलो मान्छे हो।
कति वर्ष?
खै कति वर्ष त्यो त अनुमान गरिनँ।
33 वर्षको मान्छे ए झुल खेल्दा खेल्दा
33 वर्षको मेरो ससुरा बाजे झुल यस्तो झुल खेलिराख्नु भएको थियो, अनि पछिबाट उता पारी तर्न लाग्नु भएको थियो क्या। अनि एउटा मान्छे दुईजना हो क्या, अनि एकजना मान्छे पारी तरिसकेको थियो, अनि एकजना मान्छे ठ्याक्कै त्यहाँबाट चिप त्यो अलिकति बग्नु भएछ, अनि पौडी खेलिराखेको। त्यो दाइले भन्दै हुनुहुन्थ्यो, त्यो सँगैको साथीले भन्दै उसलाई पौडी खेल्न आउँछ, ऊ पौडी खेलेर आउँछ भनेर रहेछ। उसले चाहिँ केही चिज दिएको भए उसलाई बचाउन सक्थ्यो क्या। अनि वरिपरिको मान्छेहरू कोही पौडी खेल्न जान्ने भएको भए ऊ बाँच्थ्यो क्या।
है, त्यस पछाडि डुबेको कति घन्टामा कि कति मिनटमा उद्धार भयो?
मैले चाहिँ सुनेको चाहिँ एउटा भाइले भन्ने 45 मिनट जति भयो भन्दै हुनुहुन्थ्यो।
डुबेको
45 मिनटमा बल्ल रेस्क्यु टिम आइपुगेको थियो।
है, टाइम लाग्यो भनेपछि
टाइम लाग्यो लगभग, पुलिस आउन त 10-15 मिनट लागेको थियो होला आउनुमा।
है। अनि त्यस पछाडि खोज्यो, खोजेको कति मिनटमा पायो कि झर्ने बित्तिकै निकाल्यो?
अनि खोजेको लगभग 10-15 मिनट लाग्यो होला।
निकाल्न कहाँको भन्नु?
उहाँहरू चाहिँ स्थायी बासिन्दा त कहाँ हो थाहा भएन, तर अहिले चाहिँ हालसालै यता कोठा भाडामा बस्छ।
दर्शकवृन्द, उनी डुबेको ठाउँ त्यहाँ हो, त्यो माथिल्लो भागमा उनी डुबेका थिए भनेदेखि लगभग 10 देखि 10 मिटरको दूरीमा चाहिँ उनको शव भेटिएको थियो। नेपाल प्रहरी र एपिएफको टोलीले थाहा पाउने बित्तिकै प्रहरीको टोली यता आयो अनि एपिएफको टोलीले चाहिँ तल गएर उनलाई झिकेको थियो भनेदेखि अहिले उनको शव पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालतर्फ मुचुल्का गरेर लगिएको छ। यो पोखराको ल्यान्डिङ, यो फेवातालको पहिलेको ल्यान्डिङ जोन हो। यहाँ पहिले हेलो, हजुर।
हर पलको सहयात्री मेरो साथी टिभी।